काठमाडौँको पशुपतिनाथ मन्दिर क्षेत्र भदौ महिनाको सुरुवात श्री पशुपति मनोकामना पूर्ति तथा संकट मोचन विराट महायज्ञ 2082 को पहिलो साता। यहाँ हजारौं भक्तजनहरूको भिड लागेको छ। कोही मनोकामना पूरा गर्नको लागि उपस्थित भएका छन्, कोही भने पाप मोचनको लागि आएका छन् अनि कोही वातावरण र भव्यताको दर्शन गर्न उपस्थित भएका छन्। सबैका आफ्ना आफ्ना कामनाहरू छन्। सबैले हात जोडेर आफ्नो कामना भगवान समक्ष सम्प्रेषण गरिरहेका छन्। केही मण्डपमा शङ्खध्वनि गुन्जिरहेको छ। अगाडि सतकुण्डे अग्निहोम जलिरहेको छ। आकाशमा ध्वनिसँगै बौद्धिक मन्त्र उच्चारणको ध्वनि पनि गुन्जिरहेको छ। त्यही भिड बीच एक मध्यम उमेरका व्यक्ति अरुण, जसले सादा कपडा लगाएका छन्, अनुहारमा अलिकति थकान देखिन्छ र आत्मामा असन्तुष्ट भाव छर्लङ्गै देखिन्छ। उनी त्यहाँ विरक्त भावले बसिरहेका छन्। उसले केही समय पहिलादेखि व्यापार गरिरहेका थिए। व्यापारमा उनी असफल भएका थिए। परिवारमा पनि राम्रो सम्बन्ध थिएन। परिवारको असमझदारीका कारण उनी अस्वस्थ पनि भएका थिए। स्वास्थ्यमा समस्या पनि थियो, व्यापारमा घाटा, परिवारमा असन्तुष्टि व्यवहार। यसै कारणले गर्दा उनी केही सोचेर त्यहाँ दुखीका साथ बसिरहेका थिए। उनी सायद भगवानसँग रिसाएका हुन सक्छन्, सायद उनी भगवानसँग जीवन बिसाउन आएका हुन सक्छन्, तर उनीसँग भगवानप्रति के भाव प्रकट गर्ने भन्ने स्पष्ट जवाब थिएन। त्यसैले थकान स्वभावले हेरिरहेका थिए। अरुण नजिकैको चौतारीमा बसिरहेका थिए। त्यही बेला एउटा वृद्ध साधु त्यहाँ आइपुगे। उनको अनुहारमा शान्ति थियो, दृष्टिमा गहिरो करुणा थियो। गेरु वस्त्र लगाएका अनि सेता दारी भएका ती साधुले हातमा माला जप्दै अरुण समक्ष आइपुगे। साधुले अरुणको अनुहारमा हेरे र चिने र उनलाई भने, बाबु, तिमी किन यत्रो महायज्ञमा पनि दुखित देखिएका छौ? यहाँ सबैजनाले संकट मोचनको कामना गर्दैछन्, तर तिम्रो आँखामा पीडा छल्किरहेको छ, तिम्रो आँखामा निराश देखिरहेको छ, तिम्रो आँखामा जीवनको कुनै ऊर्जा देखिएको छैन। आखिर तिमी कहाँ हराएका छौ? साधुले सोधे। साधुको कुरा सुनेर अर्जुनले भावुक हुँदै उनले भने, बाबा, मैले आफ्नो जीवनमा धेरै कर्म गरे, तर जति कर्म गरे पनि म दुखी छु। मैले व्यापारमा घाटा सहनु पर्यो अनि घरमा झगडा, स्वास्थ्यमा पनि समस्या। कर्म गरे पनि फल किन यस्तो आउँछ? किन भगवानले मलाई अन्याय गर्नुभएको? भगवानले किन मलाई दुःख दिनुभएको? व्यक्तिको कुरा सुनेर गुरुले मुस्कुराउँदै भन्नुभयो, बाबु, भगवानले कहिल्यै मानवमाथि अन्याय गर्नुहुन्न। समस्या कर्ममा छैन, समस्या हाम्रो दृष्टिमा छ। कर्म त बिउ हो, फल त सोही बिउ अनुसारको परिणाम हो। जसरी आँपको बिउ रोप्दा आँप नै फल्ने गर्छ, त्यस्तै व्यवहार र निर्णयले पनि जीवनमा त्यस्तै फल दिने गर्छ। साधुको कुरा अरुणले चुपचाप सुनिरहेका थिए। साधुले फेरि अगाडि थप्दै भने, बाबु, तिमीले व्यापारमा काम गर्यौ होला, तर त्यो काममा तिम्रो लोभ मिसिएको थियो। परिवारलाई प्रेम चाहिएको थियो होला, तर तिम्रो परिवारप्रतिको प्रेममा अहंकार मिसिएको हुन सक्छ। अनि शरीरको ख्याल नगरी धनको पछि तिमी निरन्तर लागिरह्यौ अनि तिम्रो स्वास्थ्य पनि बिग्रिँदै गयो। अरुणले आफ्नो विगतलाई ध्यान दिएर गुरुका कुरा सुनेर निहाल्न थाल्यो। अरुणले आफ्नो विगत निरन्तर सम्झियो र उसले थाहा पायो, व्यापारमा नाफा बढाउन उसले झुटो लेखाजोखा गरेको थियो। हरेक हिसाबमा उसले फाइदा मात्रै खोजेको थियो। परिवारसँग बोल्दा ऊ कठोर वचन बोल्ने गर्थ्यो, जसले गर्दा परिवारले उसलाई व्यवस्था गर्न थालेका थिए। स्वास्थ्यलाई व्यवस्था गर्दै रात दिन दौडधुप मात्र ऊ गरिरहन्थ्यो, जसले गर्दा स्वास्थ्यमा पनि नराम्रो प्रभाव पर्दै थियो। अब उसले आफ्नो जीवनमा गरेका गल्तीहरूको बारेमा गहिरो महसुस गरेको थियो। त्यसैले अब ऊ स्तब्ध भयो। अब उसका आँखा रसाउन थाले र भन्यो, बाबा, तपाईँले मेरो मनको आरिसको ऐना देखाइदिनु भयो। मेरो जीवनमा जति गलत भइरहेको थियो, आज बुझेँ कि त्यो सबै मेरो गलत कर्मको परिणाम रहेछ। उसको कुरा सुनेर गुरुले शान्त स्वरमा उसलाई जीवन बदल्ने एउटा महावचन बोले। गुरुले भने, बाबु, कर्म त एउटा बन्धन हो, तर त्यसलाई ज्ञान र सत्कर्मले मात्र मुक्ति दिन सकिन्छ। त्यसैले तिमी कर्म र कर्मको बन्धनमा आफूलाई कहिले पनि नफसाऊ। तिमीले केवल कर्म गर्ने अधिकार तिम्रो हातमा छ भन्ने बुझ। भगवान श्रीकृष्णले पनि महाग्रन्थ गीतामा यही सन्देश मानव जातिलाई दिनुभएको छ। गुरुले भनेका कुरा उसले अब आफ्नो भित्री अन्तर आत्मामा जान दिइरहेको थियो। त्यसपछि केही बेरमै होम मण्डपमा घण्टी बज्न थाल्यो। बौद्धिक ऋषिहरूको ओम ध्वनि गुन्जिन थाल्यो, शङ्ख ध्वनि गुन्जिन थाल्यो। वातावरणमा एक अनौठो शान्ति प्रकट भइरहेको थियो, फैलिरहेको थियो। त्यसपछि साधुले अरुणलाई हात जोड्न लगाए र साधुले भने, संकट मोचनको अर्थ केवल देवताले चमत्कार गरेर दुःख हटाइदिने होइन। यसको अर्थ हो मानवले आफ्नो कर्म, विचार र प्रविधिलाई सुधारेर सङ्कटबाट बाहिर निस्किने प्रयास गर्नु। भगवानले बाटो देखाउनुहुन्छ, तर त्यो बाटोमा मानिस आफै हिँड्नुपर्छ। अरुणको अनुहारमा अब पहिलो पटक हल्का मुस्कान झल्किन थालेको थियो। उसले अब जीवनको सही उद्देश्य फेला पारेको थियो। आफूले जीवनमा गल्ती गरेका सबै गल्तीहरू उसले निहाल्न थालेको थियो। अब ऊ आफ्नो जीवनमा गल्तीलाई समातेर होइन, वरिपरिलाई दोष दिएर होइन, आफ्नो क्षमतालाई सही बाटोमा र सही मूल्याङ्कन गरेर अगाडि बढ्ने निश्चित गरेको थियो। अनुहार अब उसको मुस्कुराएको थियो। त्यही बेलामा बाबाले अझै कुरा बुझेर भन्नुभयो, म आफ्नो कर्ममा सुधार गर्छु भन, व्यापारमा इमान्दारिता हुन्छु भन, परिवारलाई मायालु स्वभावले अगाडि बढाउने प्रयत्न गर्छु भन र स्वास्थ्यमा अनुशासन हुन्छु भन। जब तिमी यी सबै चिजमा इमान्दारीका साथ अनुशासन पालन गर्छौ, तिम्रो सङ्कट मोचनको शक्ति यही हो। तिमीले आफूलाई नियन्त्रण गर्नु नै तिम्रो सङ्कट मोचनको पहिलो कदम हो। त्यसैले तिमीले अझ बुझ, तिम्रो जीवनमा कोही पनि तिमीलाई निको बनाउने डाक्टर छैन, किनकि तिम्रो जीवनको डाक्टर तिमी आफै हो। तिम्रो जीवनको सीसी क्यामेरा तिमी आफै हो। कसैले पनि तिमीलाई निगरानी गर्न सक्दैन। तिमी स्वयं आफ्नो सीसी क्यामेरा हो। त्यसैले तिमी आफ्नो जिन्दगीको सीसी क्यामेराप्रति संवेदनशील बन। यो कुराले उसको अब मनको गहिराईमा झन ठुलो छाप छोड्यो। उसले अब जीवनमा बुझ्यो कि अनुशासन नै जीवनको सबैभन्दा महत्त्वपूर्ण शक्ति हो र उसले बुझ्यो जीवनलाई अगाडि बढाउनको लागि केवल भागदौडले होइन, चेतना बढाउनुले र अनुशासनमा टिक्नुले हो। त्यसपछि साधुले उसलाई हातले इसारा गर्दै भने कि बाबु, कर्मफलको जालमा कहिले पनि नफस। यो परिणाम हो। परिणाम राम्रो आएन भने तिमीले कर्ममा सुधार गर्नुपर्छ। दुःखलाई सजाय होइन, सुधारको अवसर ठान, अनि मात्र जीवनमा साँचो शान्ति आउने गर्छ। महायज्ञको अन्तिम दिनमा हजारौं भक्तहरूले आशीर्वाद लिन्छन्। अरुणले पनि सँगै आशीर्वाद लिन्छ र प्रसाद ग्रहण गर्छ। अब उसलाई लागिरहेको थियो कि महायज्ञ बाहिरी परिवर्तन गर्ने विधि मात्रै होइन, यो भित्रको परिवर्तन गर्ने गहिरो संकेत पनि हो। त्यो दिनदेखि अरुणले आफ्नो व्यापारमा झुटो हिसाब किताब होइन, साँचो हिसाब किताब गर्न थाल्यो। परिवारसँग ऊ च्याठेर बोल्ने होइन, प्रत्येक बोलीमा उसले मायालु भाव मिसाउन थाल्यो। बिहान बेलुका उसले अब स्वास्थ्यको लागि व्यायाम गर्न थाल्यो। खानपानमा उसले नयाँ सुधार ल्याउन थाल्यो। त्यसरी नै समय आफ्नो लागि उसले प्रयोग गर्न थाल्यो। समय बित्दै जाँदा उसका सबै बाटाहरू फेरिँदै गए। आर्थिक स्थिति फेरि सुधार आयो, परिवारमा फेरि एकता आउन थाल्यो र शरीरमा नयाँ स्फूर्ति बढ्दै गयो। तर यो सबै कुराको श्रेय अब उसले आफूले लिएको होइन, आफूभित्रको चमत्कार गर्ने शक्तिलाई दिन्छ, ती गुरुलाई दिन्छ जसले कर्ममा सुधार गर्न लगाएका थिए, परिणाममा होइन। संकट मोचन भनेको आत्मसुधारको बाटो हो भनेर उनलाई सिकाएका थिए। मित्रहरू, यो सबै कथाको एउटै मोरल, एउटै मर्म यो हो कि कर्मफलको बन्धनबाट भाग्न सकिँदैन। यदि परिणामलाई ठिक गर्नु छ भने हामीले कर्मलाई ठिक गर्नुपर्छ। कर्मलाई सुधार गरियो भने फल आफै सुध्रिँदै जान्छ। जस्तै एउटा रुखमा प्रशस्तै फलहरू फलाउनु छ भने हामीले उसको जरालाई विकास गर्न जरुरी छ। र परिवारमा कुनै बच्चालाई, विद्यालयमा कुनै विद्यार्थीलाई राम्रो बाटोमा हिँडाउनु छ भने उसले गरेका गल्तीलाई होइन, गल्ती कहाँबाट सुरु भएको हो भन्ने भागलाई विकसित गर्न जरुरी छ। संकट मोचनको अर्थ चमत्कार होइन, आत्मज्ञान र सत्कर्मको गहिरो परिणाम हो। मित्रहरू, यहाँलाई यो अरुणको बदलिएको जीवनको कहानी सुनेर कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि यस्तै कथा र जीवन बदल्ने कहानीहरू सुन्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेट हुनेछ। आजको लागि बिदा हुन चाहन्छु। कमेन्टमा जय श्री कृष्ण लेख्न नबिर्सिनुहोला। बिदा हुन्छु। नमस्ते, जय श्री कृष्ण।